श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल माघ महिनाको भोलि 12 गते शनिबारको दिन रहेको छ र षटतिला एकादशीको व्रत रहेको छ। भोलि आकाशबाट अमृतको वर्षा हुँदैछ। तपाईँले यी 5 काम नभुलिकन गर्नुहोस्। यदि काम गर्नुभयो भने कुल पितृ, तपाईँका इष्टदेवले पनि तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन्। पितृहरूले आशीर्वाद प्रदान गर्नेछन्। महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वरको कृपा साक्षात् घर परिवारमा, सन्तानमा, तपाईँको व्यापारमा, व्यवसायमा अनेक प्रकारको सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। शास्त्रसहित जस्ताका तस्तै प्रमाणसहित मैले यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भोलि के गर्ने, के खाने कथासहित तपाईँको पटतिसा तिला एकादशीको जुन व्रत छ, आकाशबाट अमृत खस्दैछ। साक्षात् तपाईँको घरमा विष्णुको वास, लक्ष्मीको वास, कुबेरदेवको कृपा वर्षनेछ। यी कार्य नबिर्सिकन गरिदिनु होला। आउनुहोस्, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र देश विदेशबाट एकादशीको तपाईँलाई शुभकामना टक्राउँछु। माघ कृष्ण पक्षको एकादशी तिथिलाई पटतिला एकादशी भनिन्छ भने षटतिला एकादशी सन्दर्भमा अर्जुनको जिज्ञासा मेट्दै भगवान श्री कृष्णले यस एकादशीलाई महत्त्व दर्शाउँदै पौराणिक प्रसङ्गमा मृत्युलोकमा हुने ब्रह्महत्या जस्ता पापबाट मोचन, नर्क यातनाबाट मुक्त हुने गरी भगवान श्री कृष्णले साक्षात् अर्जुनलाई बताउनु भएको छ, अर्जुनको जिज्ञासा मेट्दै। र ऋषि पुलस्त्यले दालभ्यलाई बताउनु भएको प्रसङ्ग षटतिला एकादशीको व्रत विधान प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। यसमा महाब्रह्म हत्या जस्ता पापहरू पनि समाप्त हुन्छन्। यो व्रत गर्नाले धनको वृद्धि हुन्छ, लक्ष्मीको वृद्धि हुन्छ, सुखमा वृद्धि हुन्छ, नराम्रो ग्रहले दोष दिँदैन, जीवनमा पुत्र पौत्री इच्छा मनोकामना पूर्ण हुन्छन् र जीवन एउटा सकारात्मक बाटोमा अगाडि बढ्छ भनेर बताइएको छ। म समग्रमा तपाईँको यो कथासहित विधि विधानहरू सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। षटतिला एकादशीको प्रसङ्ग ऋषि दालभ्यको जिज्ञासा मेट्दै पुलस्त्य भन्नुहुन्छ, यस एकादशीको दिन स्नान आदि नित्य कर्म गरेर आफ्ना इन्द्रियहरूलाई वशमा राखी कसैले पनि शुद्ध केही नखाइकन यदि भगवान विष्णुको स्मरण गर्दै विष्णु पूजा गर्दै यदि व्रत बसेका खण्डमा, भगवान श्रीहरूको उपासना गरेको खण्डमा या एवं यदि विधिपूर्वक यदि यसको पालना गरेमा यस्तै काम, क्रोध, लोभ, मोह आदि ईर्ष्या, अहङ्कार, लोभ, लालचबाट टाढा रहेर लक्ष्मीसहित जसले भगवान विष्णुको भोलि पूजा आराधना गर्दछ र शास्त्रोक्त विधिले पूजा गरी श्री जगदीश हर भगवान श्री पालनकर्ता शङ्ख चक्र गदाधारी भगवान विष्णुको जसले यस पूजा गरी लक्ष्मीको समेत पूजा गर्दछ त्यस व्यक्तिलाई यस संसारमा निराश्रितलाई र गरिब दुखीलाई पनि धनको वृद्धि र समृद्धिको वृद्धि गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी भगवान विष्णु श्री हरिको कृपा र लक्ष्मीको कृपा प्राप्ति हुन्छ। संसारमा जति पनि यो संसार रूपी सागरमा डुबेका व्यक्तिहरूको उद्धार गरिदिनुहुन्छ भनेर शास्त्रले बताएको छ। यसै गरी तपाईँको लागि हे मधुसूदन मैले अर्पण गरेको अर्घ र यसै गरी अर्घ तपाईँले विशेष गरेर पूजापाठ गर्दा हे मधुसूदन, हे माधव, हे वासुदेवाय, मैले अर्पण गरेको अर्घ ग्रहण गर्नुहोस् र भनी प्रार्थना गर्नुपर्छ जौतिलको समाएर। यसपछि ब्राह्मणहरूलाई जलले भरिएको गडा या तिल दान गरिदिएमा लगभग तपाईँको हजारौँ गौदान, 1 किलो सुनदान गरे बराबरको अश्वमेध एक कार्य लगाए जस्तै फलको प्राप्ति र यस दिन तिलको प्रयोग अनेक प्रकारका पापहरू नष्ट हुन्छन् भनी शास्त्रमा बताइएको छ र जन्म जन्मका कार्यहरू, कर्महरू, इच्छाहरू, मनोकामनाहरू पूर्ण हुन्छन् भनेर शास्त्रमा बताइएको छ। षटतिला एकादशीको व्रत निकै महत्त्वपूर्ण छ। माघ मासमा तिल मिसिएको जलले स्नान गर्नाले, तिलको लेपन गरेमा, शरीरमा लगाउनाले, तिलद्वारा हवन गरेमा, तिलद्वारा तर्पण गर्नाले, तपाईँको तिलयुक्त भोजन गर्नाले, तिलको दान गर्नाले षटतिला एकादशी व्रतको सम्पन्न हुने शास्त्रमा बताइएको छ। यसो गर्नाले 6 प्रकारका पापहरूबाट पनि व्यक्ति मुक्ति प्राप्त गर्छ।
धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति गर्दछ, जीवनमा दुःखहरू नाश भएर जान्छन् र सुखै सुखको वृद्धि हुन्छ। शास्त्र समेत बताइएको छ। लक्ष्मी, कुबेर, ब्रह्मा, विष्णु पनि तपाईलाई नमन गर्छन् यो यदि अत्यन्त भक्तिभावसँग यसको विधि विधान अपनाएमा। सर्वप्रथम एक विबद्धा ब्राह्मणीले यो व्रत लिएको प्रसङ्ग पाइन्छ शास्त्रले। यो प्रसङ्ग भगवान विष्णुले नारदलाई बताउनु भएको थियो। भगवान विष्णुले आज्ञा गर्नु भयो कि प्राचीन कालमा एक ब्राह्मणी म प्रति असाध्यै भक्तिभाव राख्नुहुन्थ्यो र उनी मेरो प्रसन्नताका लागि सम्पूर्ण व्रत लिने गर्दथिन्। एकपटक उनले महिना दिनसम्ममै निहार व्रत बसेर भगवान विष्णुको आराधना गरिन् र व्रतका प्रभावले ती नारीका शरीर एवं मन पवित्र भयो भनेर भगवान विष्णुले उहाँसँग अर्जुनसँग भन्नुहुन्छ। उनले ब्राह्मण देवता केही पनि तपाईँले विशेष गरेर अर्पण गरिनन् र पृथ्वी लोकमा उनीबाट ब्राह्मण र देवता कहिल्यै तृप्ति पाएनन् भन्ने कुराहरू छ। जस्तै यहाँ भगवान भन्नुहुन्छ, दान पुण्य नगरिकनै उनको देहान्त हेतु अथवा आउने देखेर स्वयं म एक दिन उनको घरमा पुगेर भिक्षाको याचना गरेँ, तर उनले मलाई एउटा माटाको डल्लो मेरा हातमा थमाइदिन्। त्यही माटो लिएर म आफ्नो धाम फर्किएँ। केही समयपछि उनको देहान्त भएर त्यो देहान्तपछि उनी सिधै वैकुण्ठमा आइन् र व्रतका प्रभावले यहाँ उनले आँपको रुख बाहेक केही नभएको एउटा खाली कुटी प्राप्त गरिन्। रित्तो कुटी प्राप्त पाएपछि बिलौना गर्दै मेरो सामु आएर भन्न लागिन्, हे प्रभु, मैले अनेक व्रत लिएँ, हजुरप्रति भक्तिभाव दर्शाउँदा पनि मेरा भगवान भागमा किन रित्तो कुटी प्राप्त भएको होला? भगवानले उनलाई जीवनभर अन्नदान नगरेको र भिक्षु रूप भगवानलाई समेत माटाको डल्लो अर्पण गरेको र आफूले पनि भोजन नगरेको र जीवनभरि र भगवानलाई पनि कुनै अन्नदान या भिक्षुलाई पनि कुनै अन्नदान या कुनै गुरु पण्डितहरूलाई अन्नदान नगरेको र डल्लो भगवानलाई पनि स्वयं साधु रूप भिक्षु रूप धारण गरेर जाँदा माटोको डल्लो समयका कारणले गर्दाखेरि परिणाम स्वरूप त्यस्तो भएको हो भनेर उहाँले भगवान विष्णुले बताउनु भयो। त्यसपछि चाहिँ उनले दान पुण्य नगरेको खण्डमा अत्याधिक पछुतो मान्दै भगवानसँग यो स्थितिबाट मुक्ति पाउने उपाय के होला प्रभु, कसरी म मुक्ति हुन सकुला भनेर बिन्ती गरेर भगवानको अगाडि रुँदै कराउँदै गर्नुभयो र भगवानले ब्राह्मणीलाई के भन्नुभयो भने देवकन्याहरूसित आएर षष्ठतिला एकादशीको विधि विधान बताउनेछन् र उनीहरूको स्वागत कुटीको ढोका खुल्ला राख्नु भनी आज्ञा गर्नुभएछ भगवान विष्णुले। र त्यसपछि देवकन्याहरू आएर ब्राह्मणीहरूलाई षटतिला एकादशीको व्रत लिनु र विधि विधानहरू बताउनु भएछ। विधि समेत बताएर उहाँले ब्राह्मणीहरूलाई विधिपूर्वक त्यो ब्राह्मणीलाई षटतिला एकादशीको व्रत लिन विधिपूर्वक प्राण गरेर त्यस व्रतका प्रभावले उनको कुटीमा अन्न धन फल फुलले गहर गहना जति पनि थिए उनलाई चाहिएको चिजहरू भरिपूर्ण भएर उज्यालोमान प्रकाशको प्राप्ति भएछ। जसले विधिपूर्वक षटतिला एकादशीको व्रत लिन्छ त्यस व्रत लिने व्यक्तिले तिल अन्न दान अवश्य गर्नुपर्छ, त्यसैले अवैध मुक्ति प्राप्त गर्दछ भनेर भनिएको छ। ऋषि भन्नुहुन्छ, माघ महिना पवित्र र पावन महिना मानिन्छ। यस महिनामा व्रत र तपको ठुलो महत्त्व छ। षटतिला एकादशीको दिन मनुष्यले भगवान विष्णुका निमित्त व्रत लिनुपर्छ। व्रत लिने व्यक्तिले गन्ध, पुष्प, धूप, दीप र यसैगरी ताम्बु सहित भगवान श्रीहरिको श्रेष्ठ उपचार विधिले पूजा गर्नुपर्छ। मांस, तिल, मिश्री, खिचडी पकाएर भगवान श्रीहरि विष्णुलाई भोग लगाउनुपर्छ जो व्रत बस्ने व्यक्तित्वहरूले, र उपभोग गर्नाले पनि राम्रो हुन्छ, भोग लगाउनुपर्छ। रात्रिकालमा तिलले 108 पटक ओम नमो भगवते वासुदेवाय नमः स्वाहा भनेर जो व्यक्तिले रात्रिको समयमा तिलले चाहिँ 108 पटक ओम नमो भगवते वासुदेवाय स्वाहा यस मन्त्रले हवन गर्नुपर्छ। यसरी तिलको उपभोग गर्नाले आरोग्य साथै स्वर्गीय सुख प्राप्ति, घर परिवारमा उन्नति प्रगति, सम्पूर्ण छोराछोरीमा प्रगति, शुभ फलको प्राप्ति, श्रेष्ठ ब्राह्मणहरूलाई पनि यी वस्तु उपयोग हुने गरी दान आदादि गर्नुपर्छ। यस प्रकारले जसले षटतिला एकादशीको व्रत लिन्छ भगवान उनलाई चाहिँ आनन्दपूर्वक सुख शान्ति समृद्धि भए गरेका सम्पूर्ण अपराधबाट मुक्ति, आफूले गरेका नराम्रा कर्मबाट मुक्ति दिनुहुन्छ र बताइदिनुहुन्छ। त्यति मात्र नभएर पुण्य प्रदान गरी स्वर्गमा बस्ने स्थान समेत प्राप्ति गराइदिनुहुन्छ भनेर यो शास्त्रमा बताइएको छ। यस महात्मा र महात्मालाई आत्मसात गरी विधिपूर्वक र विधिसहित जसले व्रत लिने भगवत भक्तहरूलाई झनै असीम अनुपको प्रदान गरी निश्चय नै उद्धार गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। यस कारणले गर्दा भोलि 2081 साल फागुन तपाईँको माघ महिनाको 12 गते षटतिला एकादशी, यसलाई प्रसङ्ग षटतिला एकादशीको सन्दर्भमा अर्जुनको जिज्ञासा मेट्दै भगवान श्री कृष्णले पनि यस एकादशीको महात्मा बताउनु भएको हो। यो एकादशीलाई जसले भक्तिपूर्वक र विधिपूर्वक जसले यो कार्य गर्दछ उसका जीवनमा कहिल्यै पनि दुःख अशान्ति भय कहिल्यै पनि आउँदैनन् भनेर बताइएको छ। श्रद्धालु भक्तजनहरू, जति पनि तपाईँ व्रत बस्दै हुनुहुन्छ, जति पनि पूजापाठ गर्दै हुनुहुन्छ, यसका कारणले गर्दा यो विधिपूर्वक भक्तिपूर्वक यो एकादशीको व्रत अवश्य गर्नुहोला। तपाईँका छोरा छोरी नाति पनाति हुन्छन् र उहाँहरूलाई अनि यो दिनमा तपाईँले गर्नै पर्ने कार्यहरू भनेको यो दिनमा जसले गौमाताको सेवा गर्छ, गौमातालाई हरियो घाँस खुवाउँछ, लड्डु खुवाउँछ, उसका जीवनमा धनधान्यको वृद्धि र सुखको वृद्धि हुनेछ भनेर पनि बताइएको छ। हिन्दू शास्त्र अनुसार यो दिनमा विशेष गर्नाले एकादशीको पालना गर्नाले साथमा सहायता पापमध्ये मुक्त भएर विगतका जीवनका जति पनि चिन्ता भय रोग ऋण गरिबी जति पनि छ यो अन्त हुन्छ। गरिबीलाई यो दिनमा तिलका लड्डुहरू बाँड्नु र नदीमा गएर स्नान गर्नु र गौमाताको सेवा गर्नु, ब्राह्मणहरूलाई भोजन गराउनु, खिचडी लगाएर भोग लगाएर भगवानलाई विशेष गरेर भजन कीर्तन रात्रिको समयमा गर्नु, रात्रिको समयमा 108 पटक तिलले हवन गराइदिनु भनेर शास्त्रमा बताइएको छ। र यसो गर्नाले तपाईँको जीवनमा अत्यन्त उत्तम फलको प्राप्ति हुनेछ। उपवास प्राथमिकता अनुष्ठान बिहान नुहाइधुवाई स्नान आदि गर्ने र भक्तजनहरूले फलफुल तरकारी जरा मात्र लिने गर्दछन्। यसमा चाहिँ तपाईँले विशेष गरेर खानपिन नखाएको एकदम निशस्त्र व्रत बसेको राम्रो। भक्तजनहरूले भगवान विष्णुको प्रार्थना गरी सहस्र नामको जसले मन्त्रहरू पढ्दछ उसलाई आध्यात्मिक वृद्धि हुनेछ, समृद्धि वृद्धि हुनेछ, स्वास्थ्यका लागि आशीर्वाद प्राप्ति हुनेछ। षटतिला एकादशीको विशेष गरेर यो दिनमा तिलको बिउ दान गर्यो भने मन्दिरमा गरिबमा दुखीहरूलाई विशेष गरेर नकारात्मक ऊर्जाहरू हट्छ। पवित्र नदीमा नुहाउनु निकै शुभ मानिन्छ, ठुलो पापहरू नष्ट भएर जान्छ भनेर पनि शास्त्रले प्रमाण गरेको छ। षटतिला एकादशीको विधि विधानका दिनमा यसो गर्नाले तपाईँको जीवन पनि राम्रो हुन्छ, उन्नति र प्रगति प्राप्ति हुनेछ भनेर बताइएको छ। र म यो भिडियोबाट यसरी बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। भगवानले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। यदि कुनै जिज्ञासाहरू छ, कुनै छ केही त्यस्तो तपाईँलाई सोध्न मन छ भने तपाईँले अवश्य पनि मलाई यस स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र भगवानको विष्णुको कृपा आशीर्वाद प्राप्त गर्नका लागि यहाँहरूले यो विधिलाई अवश्य अपनाउनुहोला। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै। जय शम्भु, जय महादेव, राधे राधे।